नमस्कार। आसन्न टी-२० विश्वकपमा सुरुवाती दुवै खेल गुमाएको नेपालले दुवै खेल जितेको वेस्ट इण्डिजको आइतबार सामना गर्दैछ। प्रतियोगितामा रहिरहन नेपाललाई जति महत्त्वपूर्ण छ यो खेल, वेस्ट इण्डिज पनि जित हात पार्दै समूह चरणको एक खेल अगावै सुपर एटमा स्थान सुरक्षित पार्न चाहन्छ। मुम्बईको वानखेडे स्टेडियममा आइतबार दिउँसो 3:15 बजे सुरु हुने खेल यसकारण पनि निकै रोचक र प्रतीक्षित हुने देखिन्छ। डेढ दशक यता वेस्ट इण्डिज क्रिकेटका तीनवटा फर्म्याटमध्ये टेस्ट र एक दिवसीय भन्दा टी-२०मा बढी केन्द्रित र सफल समेत भएको देखिन्छ। यो विश्वकपमा सहभागी 20 टोलीमध्ये वेस्ट इण्डिजको प्लेइङ 11 सन्तुलित, चुस्त र क्षमतावान पनि छ। यसर्थ टिम लाइनअप र हालसम्मको प्रदर्शनलाई मध्यनजर गर्दै वेस्ट इण्डिजलाई विश्वकपको सेमिफाइनलिस्टको रूपमा हेरिएको पनि छ। ज्यादै महत्त्वपूर्ण खेलको दबाव त छँदैछ, त्यसमाथि यति सशक्त टोली प्रतिस्पर्धीको रूपमा आउनुले नेपालका लागि यो खेल फलामको चिउरा चपाउनु सरह हुनेछ। हामी यो भिडियोमा मूलत वेस्ट इण्डिज टिमबारे चर्चा गर्नेछौँ। वेस्ट इण्डिजको विश्वकप यात्रा, नेपाल विरुद्ध मैदानमा उत्रन सक्ने प्लेइङ 11, उनीहरूको हालसम्मको प्रदर्शन र क्षमता तथा मैदानबारे पनि प्रकाश पार्ने कोसिस गर्नेछौँ। आउनुहोस् सुरुवातमा जानौँ विश्वकपमा यो टिम कति सफल कति असफल छ त। टी-२० विश्वकप 2007मा सुरु भएको हो। प्रत्येक 2 वर्षमा आयोजना गरिने भनिए पनि विभिन्न कारणले नियमित हुन सकिरहेको छैन। आसन्न विश्वकप दशौं संस्करण हो। हालसम्मको विश्वकप सहभागिता र प्रदर्शन हेर्दा भारत र इङ्ल्यान्डसँगै वेस्ट इण्डिज पनि सबैभन्दा सफल टिम मानिन्छ। वेस्ट इण्डिज दुई पटक विश्वविजेता भइसकेको छ। सन् 2012को फाइनलमा श्रीलङ्कालाई पराजित गर्दै पहिलो पटक च्याम्पियन बनेको थियो यो टिम। त्यसको 4 वर्षपछि फाइनलमा इङ्ल्यान्डसँग भेट भयो। कार्लोस ब्रेथवाइटले लगातार 4 छक्का प्रहार गरेको उक्त खेललाई नाटकीय रूपमा आफ्नो पक्षमा पार्दै वेस्ट इण्डिज पुनः विश्वकपको ताज आफ्नो पक्षमा पार्न सफल भएको थियो। यसबाहेक सन् 2009 र सन् 2014मा पनि यो टिम सेमिफाइनलसम्म पुगेको थियो। गत विश्वकप वेस्ट इण्डिजका लागि थप विशेष रह्यो, कारण वेस्ट इण्डिज आफ्नै घरेलु मैदानमा खेल्दै थियो। अमेरिकासँग मिलेर आयोजना गरेको उक्त संस्करणमा वेस्ट इण्डिजले अफगानिस्तान विरुद्ध सुरुवाती 6 ओभरमा 92 रन बनाएर पावर प्लेमा विश्वकप इतिहासकै उच्च स्कोर खडा गर्यो। घरेलु समर्थकको साथ पाउँदा पाउँदै पनि टोली सुपर 8 भन्दा माथि भने उक्लन सकेन। त्यसयता आफ्ना कमजोरीहरूलाई सुधार्दै र टिमलाई थप सशक्त बनाएको वेस्ट इण्डिज आसन्न विश्वकप जित्ने लक्ष्यका साथ भारत र श्रीलङ्का आइपुगेको हो। हालसम्म स्कटल्यान्डलाई 35 रनले र बलियो प्रतिद्वन्द्वी इङ्ल्यान्डलाई 30 रनले पराजित पनि गरिसकेको छ। वेस्ट इण्डिज विश्वकपमा एकदमै सफल टोली रहेको जित हारको तथ्याङ्कले समेत पुष्टि गर्छ। सबै 10 संस्करणको जोड्दा हालसम्म उसले 48वटा टी-२० खेल खेलिसकेको छ, जसमध्ये 27मा जित र 20मा हार बेहोरेको छ। एउटा खेल नतिजाविहीन भएको थियो। सन् 2024मा अफगानिस्तान विरुद्ध 5 विकेटको क्षतिमा बनाएको 218 रन नै वेस्ट इण्डिजले विश्वकपमा बनाएको हालसम्मकै उच्च योगफल हो। सन् 2021मा भने यही टोली इङ्ल्यान्ड सामु मात्र 55 रनमा समेटिएको इतिहास पनि छ। अग्ला कदका खेलाडीको बाहुल्य रहने वेस्ट इन्डिजको टोली सधैँ आफ्नो पावर हिटिङका लागि चिनिन्छ, जसले गर्दा हारको सङ्घारमा रहेको खेललाई पनि रोचक तरिकाले आफ्नो पक्षमा पार्न सक्छ। वेस्ट इन्डिजको तुलना नेपालसँग हुनै सक्दैन, किनकि वेस्ट इन्डिज आईसीसीको पूर्ण सदस्य राष्ट्र हो भने नेपाल एसोसिएट्स सदस्य मात्रै। सेवा सुविधा मात्रै होइन, खेल एक्सपोजरमा समेत वेस्ट इन्डिजले धेरै र उच्च स्थान पाउँछ। यद्यपि छनौट चरण पार गर्दै नेपाल पनि हालसम्म 3 पटक विश्वकपको मञ्चमा पुगिसकेको छ। सन् 2014, सन् 2024 र यो पटकको गरी नेपालले हालसम्म विश्वकपमा 9 खेल खेलेको छ, जसमध्ये 2 खेलमा मात्रै विजयी भएको छ। 6वटामा हार बेहोर्दा एक खेलमा भने नतिजा निस्किएको थिएन। सन् 2024को विश्वकपमा नेपालले तत्कालीन अवस्थामा हङकङ र अफगानिस्तान जस्ता बलिया टोलीहरूलाई पराजित गर्दै शानदार प्रदर्शन गरेको थियो। 3 खेलमध्ये 2मा जित निकाले पनि आयोजक बङ्गलादेशसँग नेट रन रेटमा पछि पर्दै नेपाल सुपर 10मा पुग्न भने सफल भएको थिएन।
10 वर्षपछि विश्वकपमा पुग्न सफल भएको नेपालले गत विश्वकप मार्फत आफूलाई विश्वभर चिनाउन सफल भयो। उसले दक्षिण अफ्रिका र बङ्गलादेश जस्ता टोलीलाई कडा टक्कर दियो, तर जितको सङ्घारमा पुगेर फर्कनु पर्यो। दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपाल मात्र 1 रनले पराजित हुँदा ऐतिहासिक जितबाट चुकेको थियो। त्यसपछि नेदरल्यान्डसँग पनि हार र श्रीलङ्कासँगको खेल वर्षाका कारण रद्द भएपछि नेपालका लागि विश्वकपको दोस्रो सहभागिता यतिमै सीमित हुन पुगेको थियो। लगातार छनौट हुँदै फेरि विश्वकपमा सहभागी भइरहे पनि आसन्न विश्वकपमा नेपालले सुरुवातमा जुन आशा जगाएको थियो, दोस्रो खेलमा कर्ल्याम गुर्लुम ढल्न पुग्यो। पहिलो खेलमा विश्वविजेता इङ्ल्यान्डसँग मात्र 4 रनको हार बेहोरे पनि जुन श्रेणीको खेल नेपालले देखायो, विश्वभरबाट असङ्ख्य तारिफ बटुल्यो। तर लगत्तैको खेलमा पहिलो पटक विश्वकपमा छानिएको इटाली जस्तो कमजोर टोलीसँग नेपालले 10 विकेटको अप्रत्याशित हार बेहोर्यो। सुपर 8मा प्रवेश गर्ने लक्ष्यसहित मुम्बई पुगेको नेपाली टोली अहिले अप्ठ्यारो अवस्थामा छ। इटालीसँगको हारपछि भएको पत्रकार सम्मेलनमा नेपाली ब्याटर आरिफ शेखले वेस्ट इण्डिज विरुद्ध राम्रो खेल्दै नेपाली समर्थकलाई खुसी दिने बताए पनि विश्वकपको दबाव र वेस्ट इण्डिज जस्तो बलियो टोलीलाई हराउनु पक्कै सजिलो हुने छैन। नेपालका प्रशिक्षक स्टुअर्ट लले शनिबारै भएको प्रिम्याच कन्फरेन्समा इटाली विरुद्धको खेल जुन हदसम्म निराशाजनक रह्यो, त्यसलाई माफी दिन नसकिने बताएका छन्। उनले खेलाडीहरूसँग कुराकानी गर्दै वेस्ट इन्डिजको सामना गर्दा नेपाली टिमबाट कुनै प्रकारको भूल स्वीकार्य नहुने स्पष्ट पारेको पनि खुलाएका छन्। उनकै भनाई सापटी लिने हो भने वेस्ट इन्डिज विरुद्ध नेपाललाई धेरै राम्रो खेल्नुको विकल्प रहने छैन। अब कुरा गरौँ वेस्ट इन्डिजको मुख्य शक्ति र प्लेइङ इलेभेनको। टी-20 क्रिकेट, त्यसमाथि विश्वकप, कुनै पनि टोलीलाई जितका लागि विस्फोटक ब्याटिङ लाइनअप, चुस्त अलराउन्डर, कसिलो बलिङ डफ्फा र छरिता फिल्डर हुनैपर्छ। सरसर्ती हेर्दा यो सबैको एकमुष्ट प्याकेज नै वेस्ट इन्डिज टिम हो भन्दा फरक पर्दैन। वेस्ट इन्डिजको सबैभन्दा ठुलो शक्ति नै उनीहरूको पावर हिटिङ क्षमता हो। सिमरो हेटमायर, सर्फेन रदरफोर्ड र रोभमन पावेल जस्ता खेलाडीहरूले जुनसुकै बेला खेलको मोड बदलिदिन सक्छन्। विशेष गरी हेटमायर अहिले राम्रो लयमा पनि छन्। कप्तान साई होप, ब्रान्डन किङ र रोस्टन चेज जस्ता भरपर्दा ब्याटर पनि छन् जो इनिङ्स सम्हाल्ने काम गर्छन्। वेस्ट इन्डिजमा विश्वकै उत्कृष्ट र अनुभवी अलराउन्डरको पनि खाँचो छैन। जेसन होल्डर र रोमारियो सेफर्ड बलिङमा जति प्रभावकारी देखिन्छन्, अन्तिम ओभरहरूमा तीव्र गतिमा रन जोड्न पनि सक्छन्। स्पिनरद्वय अकेल होसेन र गुडाकेश मोती वेस्ट इन्डिज टिमका मुख्य हतियार मध्येमै पर्छन्। Left arm orthodox spin bowling गर्ने यो कम्बो सेटले केही वर्ष यता कसिलो बलिङ गर्दै टी-20 अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो दबदबा कायम राख्न सफल भइरहेका छन्। त्यसमाथि आइपिएल खेलेको अनुभवका कारण भारतीय कन्डिसन र पिचबारे उनीहरू जानकार छन्। पक्कै वानखेडेमा उनीहरूलाई खेल्न पनि सहज हुनेछ। वेस्ट इन्डिजको पेस अट्याक पनि उत्तिकै बलियो छ, धारिलो छ। समर जोसेफ र जाइडन सिल्सको 140 किलोमिटर प्रति घण्टाभन्दा उच्च गतिको बलिङले नेपाली ब्याटरहरूलाई आछु आछु पार्ने देखिन्छ। वेस्ट इन्डिजले आसन्न विश्वकपको सुरुवाती दुई खेलमा एक खेलाडी मात्रै परिवर्तन गरेको छ। स्कटल्यान्ड विरुद्ध खेलेका म्याथ्यू फोर्डलाई इङ्ल्यान्ड सामु खेल्न अवसर मिलेन। उनको सट्टा रोस्टन चेजलाई खेलाइयो। यस्तोमा नेपालसँगको खेलमा वेस्ट इन्डिजले प्लेइङ इलेभेनमा परिवर्तन गर्ने सम्भावना देखिन्न, किनकि नेपालमाथि जित हात पारे उसको सुपर 8को यात्रा तय हुनेछ। वेस्ट इन्डिजका left arm orthodox spinner Akeal हुसैनले शनिबार भएको प्रिम्याच कन्फरेन्समा नेपाललाई गुमाउनु केही नरहेको र उसले पुरा बल लगाएर खेल्ने उल्लेख गर्दै आफूहरूले पनि यो खेललाई विश्वकपको एक जित्नै पर्ने खेलको रूपमा लिएको बताएका थिए। यसकै आधारमा पनि वेस्ट इन्डिजले आफ्नो सबैभन्दा बलियो टिमलाई नै मैदानमा उतार्नेमा विश्वस्त हुन सकिन्छ। अर्कोतर्फ वेस्ट इन्डिजका धेरै खेलाडीहरूलाई यसअघि आइपिएल तथा द्विपक्षीय श्रृङ्खलाका क्रममा भारतमा खेलेको अनुभव पनि छ, जसको प्रत्यक्ष फाइदा उनीहरूलाई मिल्ने देखिन्छ। तथापि वानखेडे मैदानमा नेपालले पछिल्ला आफ्ना दुवै खेल खेलिसकेकाले खेल मैदानको अवस्थाबारे उसलाई पनि भलीभाँति जानकारी छ। त्यसमाथि लगातार खेल भइरहेकै पुरानै पिचमा यो खेल हुनेछ। आसन्न विश्वकप मात्रै होइन, त्यसअघि भएको रणजी ट्रफीका केही खेल समेत यहाँ भएको थियो। यसको प्रत्यक्ष फाइदा बलर र ब्याटर दुवैलाई पुग्ने देखिन्छ। अर्कोतर्फ अरब सागरको किनारमा रहेको मैदान भएकाले समुद्री हावाको वेग र शीतका कारण हुने ओसिलोपनले खेलमा केही प्रभाव पार्न सक्छ।
यस्तोमा पहिले बलिङ गर्ने टोलीले पावर प्लेमा छिट्टै विकेट चड्काउन सक्छन्। यस्तो कन्डिसनमा विशेष गरी सिमरहरूलाई नयाँ बलमा राम्रो स्विङ र सिम मिल्छ। नेपालले अघिल्ला खेल दिउँसो खेलेको थियो भने यो बिहान खेल्दैछ। यस समयमा मैदानमा ओसिलोपन कायमै रहन्छ। रातो माटोले बनाइएकाले दिन ढल्किँदै जाँदा बढ्ने तापक्रमका कारण पिच सुक्खा हुन गई ब्याटरलाई फाइदा समेत पुग्छ। दोस्रो इनिङ्समा ब्याटिङ गर्दा बल सिधै ब्याटमा आउँछ र रन बनाउन पनि सजिलो हुन्छ। त्यसमाथि वानखेडेको बाउन्ड्री छोटो छ। यहाँ विशाल स्कोर पनि पछ्याइएको रेकर्ड छ। दोस्रो इनिङमा ब्याटिङ गर्ने टोलीलाई कति रन बनाउने भन्ने स्पष्ट लक्ष्य हुन्छ र सोही अनुसार रणनीति बनाएर खेल्न समेत मौका मिल्छ। मैदानको अवस्था र वेस्ट इण्डिज जस्तो ठूलो एकफल बनाउन सक्ने टोली विरुद्ध नेपालले टस जितेमा बलिङ रोज्नु र लक्ष्य पछ्याउनु नै सबैभन्दा उत्तम विकल्प हुन सक्छ। यस मैदानबारे धेरै चर्चा मैले यसअघिको भिडियोमा पनि गरिसकेको छु। कृपया उक्त भिडियो हेरेर पनि तपाईँ वानखेडे स्टेडियमबारे विस्तारमा जान्न सक्नुहुन्छ। भिडियोको लिङ्क म डिस्क्रिप्सन बक्समा समेत राखिदिनेछु, कृपया गएर हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ हेड टु हेडको। हालसम्म नेपालले वेस्ट इन्डिजसँग 3वटा टी-20 अन्तर्राष्ट्रिय क्रिकेट खेलेको छ। सन् 2025 को सेप्टेम्बरमा युएईको शारजाहमा भएको नेपाल र वेस्ट इन्डिज बीचको ऐतिहासिक द्विपक्षीय सिरिज, जसलाई युनिटी कप पनि भनिन्छ, यो श्रृङ्खला नेपालले 2-1 ले जितेको थियो। आईसीसीको पूर्ण सदस्य राष्ट्रमाथि नेपालले टी-20 श्रृङ्खला खेलेको र जितेको पनि यो पहिलो अवसर हो। त्यस श्रृङ्खलामा अकिल होसेनको कप्तानीमा खेलेको वेस्ट इन्डिजले नयाँ खेलाडीलाई मौका दिएको थियो। होसेन बाहेक जसन होल्डर मात्र यस्ता खेलाडी हुन् जो आसन्न विश्वकपमा खेलिरहेका छन्। सन् 2024 को अप्रेलमा पनि वेस्ट इन्डिजले आफ्नो ए टिमलाई 5 खेलको टी-20 श्रृङ्खला खेल्न नेपाल पठाएको थियो। उक्त श्रृङ्खलामा वेस्ट इन्डिजको ए टिम 3-2 ले विजयी भएको थियो। त्यसबेला खेलेका Roston Chase, Johnson Charles, Matthew Forde, Gudakesh Motie पनि अहिलेको वेस्ट इन्डिज टिममा सामेल छन्। टियु क्रिकेट मैदानमा भएको उक्त श्रृङ्खलामा वेस्ट इन्डिजले 3 खेलमा पहिलो ब्याटिङ गर्दै 200 भन्दा धेरैको योगफल खडा गरेको थियो। एक खेलमा भने 206 रनको लक्ष्य नेपालले सहजै भेट्टाएको पनि थियो। त्यसबेला जोन्सन चार्ल्स र रोहित पौडेलले शतक समेत प्रहार गरेका थिए। मुम्बईमा नेपालले सामना गर्ने वेस्ट इन्डिज टोली शारजाह र टियु क्रिकेट ग्राउन्डमा हराएको टोलीभन्दा धेरै गुणा अनुभवी र बलियो पनि छ। तर नेपालले त्यति बेला साहसिक प्रदर्शन गरेकाले मनोवैज्ञानिक रूपमा नेपाली खेलाडीहरू अग्रपंक्तिमा रहने आश गर्न सकिन्छ। त्यसमाथि इङ्ल्यान्डलाई कडा चुनौती दिएको अनुभव र इटालीसँगको शर्मनाक हारपछि प्रतियोगितामा रहन गर या मरको अवस्थामा रहनुले आज नेपालले प्रभावशाली प्रदर्शन गर्दै वेस्ट इन्डिजलाई हराउनुको विकल्प छैन। यसअघि इटालीसँग कुनै पनि बलर प्रभावी हुन सकेनन्। वेस्ट इन्डिज झन दौडेर भन्दा बाउन्ड्रीबाटै धेरै रन बनाउने टिम हो। यस्तोमा नेपालले आफ्नो बलिङ आक्रमणमा विशेष ध्यान दिनुपर्ने हुन्छ, जसका लागि नेपालले अनुभवी बलर सोमपाल कामीलाई यो खेलमा मौका दिन सक्छ, किनकि यो विश्वकपमा उनले अहिलेसम्म टिम 11मा मौका पाएका छैनन्। बलिङतर्फ नेपालले डेथ ओभरमा आफूलाई सम्हाल्न नसक्ने दीर्घ रोग नै बनिसकेको छ। 20का ओभरमा इङ्ल्यान्डलाई दबावमा राखे पनि नेपालले अन्तिम 3 ओभरमा 45 रन खर्चन पुगेको थियो। अन्तमा यो पक्ष पनि हारको एउटा महत्त्वपूर्ण कारण बन्न पुग्यो। टी-20मा अन्तिमका ओभरमा धेरै रन बटुल्ने दाउमा रहने वेस्ट इन्डिजलाई रोक्न यसपालि पक्कै नेपाली टोलीले केही रणनीति बनाइरहेकै होला। अर्को मुख्य कुरा, बलरहरूले आफ्नो लेन्थमा धेरै ध्यान दिनुपर्ने हुन्छ। धेरै सर्ट वा धेरै पुल बल खेल्दा वानखेडेमा छक्का लाग्ने सम्भावना रहन सक्छ। अझ वेस्ट इन्डिजका अग्ला कद्का खेलाडीका सामु यो घातक बन्न सक्छ। वेस्ट इन्डिजका ब्याटर स्पिनर मैत्री समेत छन्। यसले नेपाली स्पिनरहरूमाथि पक्कै चुनौती थपिदिनेछ। ब्याटिङतर्फ लोकेश बम वा गुलसन झा मध्ये एकलाई बेन्चमा राखेर सन्दीप जुराले स्थान बनाउन सक्छन्। एनपिएलमा अलराउन्ड प्रदर्शन गरेका बसिर अहमद पनि उत्तम विकल्प हुन सक्छन्। त्यसमाथि वेस्ट इन्डिज विरुद्ध खेल्ने नयाँ खेलाडी भएकाले पनि रणनीतिक रूपमा यो फाइदाजनक हुन सक्छ। तर कप्तान र प्रशिक्षक महत्त्वपूर्ण खेलमा नयाँभन्दा निरन्तर खेलिरहेका अनुभवी खेलाडीकै पक्षमा रहन सक्ने अवस्था पनि छँदैछ। रातो माटोको पिचमा बल बाउन्स हुने भएकाले नेपालका ब्याटरहरूले अल्जारी जोसेफको 150 किलोमिटर प्रति घण्टाको रफ्तारमा आउने बलको सामना गर्दा ख्याल गर्नैपर्छ। गैरजिम्मेवार सर्ट प्रहार गर्ने चक्करमा आउट हुने छुट यसपल्ट नेपाली टिमलाई मिल्ने छैन। इङ्ल्यान्ड विरुद्ध लिएको रणनीति नै यसपालि पनि पछ्याउनु पर्ने देखिन्छ।
स्थिर ब्याटिङ र सन्तुलित बलिङले नै वेस्ट इन्डिजमाथि दबाब राख्न सकिने मर्म बुझेर खेलेमा मात्र नेपालले विश्वकपमा 12 वर्ष पछिकै पहिलो जित निकाल्न सक्नेछ।